चरणको यही नै हो साथीहरू, अन्तिम चरणको। यसपछि अर्को लट भन्ने आउँदैन। कक्षा 12 को पुनर्योग भनेको रिटोटलिङको चाहिँ अन्तिम चरणको नतिजा चाहिँ प्रकाशन सम्बन्धी सूचना भनेर भर्खरै जानकारी प्राप्त गरिसकेको छ। र तपाईँलाई म यहाँ पढेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोला र सम्पूर्णको चाहिँ म रिजल्ट हेरिदिन्छु। र तपाईँको आफ्नो यहाँ सिम्बल नम्बर र छ भने तपाईँको कुन सब्जेक्ट तपाईँले रिटोटलिङ गर्नुभएको थियो त्यो चेन्ज भएको छ भने यहाँ तपाईँको सम्पूर्ण साथीहरूको चेन्ज भएको मात्रै ग्रेड सिटहरू यहाँ हुन्छ, चेन्ज नभएको ग्रेड सिटहरू यहाँ हुँदैन। यो कुरा बुझ्नुहोला। भन्दै म ढिला नगरिकन विषयवस्तुमा लान्छु। विषयवस्तुमा लानुभन्दा पहिले अझै तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला र भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि यही 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगको लागि मिति 2081 साल 5 महिना 2 गतेभित्र यानि कि भदौ 2 गतेभित्र चाहिँ निवेदन दिएका बाँकी सम्पूर्ण परीक्षार्थीहरूको नतिजा पुनर्योगको समितिको मिति 2081 साल 6 महिना 6 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनको लागि नतिजा प्रकाशित भएको मितिले 10 दिन पश्चात चाहिँ सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालयहरू मार्फत यस कार्यालयमा सम्पूर्ण सम्पर्क गर्नुहुनको लागि जानकारी गराइन्छ भनेर भनेको छ। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले आफ्नो मार्क्स चित्त नबुझेर अथवा तपाईँको मार्क्स पास हुँदाहुँदै पनि कम मार्क्स आएर तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको रिजल्ट आइसकेको छ। अब तपाईँहरूलाई म यहाँनिर आफ्नो तपाईँको सिम्बल नम्बर हेर्नुहोला र त्यसपछि तपाईँको आफ्नो सब्जेक्ट हेर्नुहोला। तपाईँको यहाँ सिम्बल नम्बर छ भने तपाईँको ग्रेड चेन्ज भएको छ, तपाईँ पास हुनुभएको छ है। म तपाईँलाई यहाँ सम्पूर्णको चाहिँ symbol number step by step देखाउँछु, तपाईँले चाहिँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ तपसिल भनेर क्रम सङ्ख्या 1 देखि 8 सम्म तपाईँ पहिला हेर्नुहोला सिम्बल नम्बर, परिवर्तित ग्रेड, कैफियत भनेको छ। र तपाईँले सबैभन्दा सुरुमा सब्जेक्ट कम्पलसरी नेपाली 0021 भएको कोडमा जो जो साथीहरूलाई कम्पलसरी नेपाली तपाईँलाई लागेको थियो अथवा तपाईँलाई आफ्नो मार्क्स चित्त नबुझेर रिटोटलिङ गर्नुभएको थियो भने 8 जनाको चाहिँ यहाँ चेन्ज भएको छ। जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ र जो जो साथीहरूको नेपालीको रिटोटलिङ गर्नुभएको थियो यहाँ सिम्बल नम्बर छैन भने तपाईँ फेलै हो अथवा तपाईँको कम मार्क्स नै हो, कन्स्ट्यान्ट भएन, चेन्ज भएन भनेर बुझ्नुहोला। त्यसै गरी कम्पलसरी इङ्ग्लिसको पनि तपाईँ देख्न सक्नुहुन्छ 1 देखि तपाईँको 18 नम्बरसम्म हेर्नुहोला। यहाँ जो जो साथीहरूको सिम्बल नम्बर छ भने उहाँहरूको चाहिँ मार्क्स चेन्ज भएको छ, ग्रेड चेन्ज भएको छ, उहाँहरू पास हुनुहुन्छ। र मैले भन्दै गर्दाखेरि तपाईँले स्क्रिनसट लिनुहोला अथवा भिडियोलाई पज गरेर स्क्रिनसट लिएर चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला अथवा तपाईँ साथीभाइको कसैको छ भने पनि म्याच गर्नुहोला भन्न चाहन्छु। र म अझै तपाईँलाई क्रमशः देखाउँछु, इङ्ग्लिसको अझै छ 23 नम्बरसम्म चाहिँ इङ्ग्लिसको रहेछ है साथीहरू। यहाँ जो जो साथीहरूको सिम्बल नम्बर छ उहाँहरूको चाहिँ ग्रेड चेन्ज भएको छ र निकै नै राम्रो आएको छ, बी प्लस ए आएको छ, त्यसै गरी बी सी राम्रो राम्रो मार्क्सहरू आएको छ ग्रेडहरू। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। स्क्रिन तपाईँले सर्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँले अर्को पेजमा देख्न सक्नुहुन्छ यहाँनिर 1 देखि 12 नम्बरसम्म क्रम सङ्ख्या 1 देखि 12 सिम्बल नम्बर परिवर्तित ग्रेड। यो चाहिँ तपाईँको social study and life skill भन्ने सब्जेक्ट तपाईँले यदि रिचेकिङ अथवा रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको यहाँ सिम्बल नम्बर छ भने 12वटा नम्बरसम्मको तपाईँ यहाँ सिम्बल नम्बर छ भने चाहिँ तपाईँको ग्रेड चेन्ज भएको छ, तपाईँ पास हुनुभएको छ। र तपाईँको यहाँ सिम्बल नम्बर छैन भने तपाईँको चाहिँ कन्स्ट्यान्ट हो, तपाईँको चेन्ज भएन भनेर बुझ्नु होला, स्क्रिनसट गर्नुहोला। त्यसै गरी कम्पलसरी म्याथमेटिक्स तपाईँलाई यदि चित्त नबुझेर रिटोटलिङ गर्नुभएको थियो भने 1 देखि 11 नम्बरसम्मको तपाईँले यहाँ सिम्बल नम्बर हेर्नुहोला। तपाईँको आफ्नो सिम्बल नम्बर छ, साथीभाइको छ भने चाहिँ तपाईँको यहाँ ग्रेड चेन्ज भएको छ। जो जो साथीहरूको ग्रेड चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ। यहाँ सिम्बल नम्बर भएको साथीहरूको पास हुनुहुन्छ। यहाँ सिम्बल नम्बर छैन भने उहाँहरूको कन्स्ट्यान्ट हो, चेन्ज भएन भनेर बुझ्नुहोला, स्क्रिनसट लिनुहोला। त्यसै गरी तपाईँ यहाँ फिजिक्स सब्जेक्टको देख्न सक्नुहुन्छ 1 देखि 6 नम्बरसम्म यहाँ जो जो साथीहरूको सिम्बल नम्बर छ उहाँहरूको चाहिँ A B plus C plus C A B plus आएको छ, उहाँहरू पास हुनुहुन्छ है साथीहरू। तपाईँलाई एकाउन्ट सब्जेक्ट लागेको थियो भने 1 देखि 11 नम्बरसम्मको यहाँ सिम्बल नम्बर हेर्नुहोला र तपाईँको आफ्नो मार्क्स चेन्ज छ छैन हेर्नुहोला। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छैन एकाउन्टको रिटोटलिङ गर्नुभएको थियो भने उहाँहरू चाहिँ फेल हो भनेर बुझ्नुहोला। र सिम्बल नम्बर हुने साथीहरू चाहिँ लक्की हुनुहुन्छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यसै गरी क्रम सङ्ख्या 12 देखि 22 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बर तपाईँको यहाँ हेर्नुहोला, यो पनि एकाउन्टकै हो। जो जो साथीहरूको यहाँनिर सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। निकै साथीहरूको ए प्लस पनि आएको छ। तपाईँको भनेको मतलब निकै साथीहरूले चाहिँ तपाईँको मार्क्स चेन्ज भएको छ भनेर बुझ्न सक्नुहुन्छ। र जो जो साथीहरूको सिम्बल नम्बर छ उहाँ 1 देखि 22 नम्बरसम्मको तपाईँको एकाउन्टको 22 जनाको चाहिँ चेन्ज भएको छ भनेर बुझ्न सक्नुहुन्छ। र जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। जो जो साथीहरूको सिम्बल नम्बर छैन उहाँहरूको चाहिँ तपाईँको चेन्ज भएन भनेर बुझ्नु होला है।
त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपालिज लिगल सिस्टम भन्ने दुईजना साथीहरूको चेन्ज भएको छ। जो जो साथीहरूको यहाँ चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ। त्यसै गरी बायोलोजी सब्जेक्टको हेर्नुहोला, 1 देखि 5 नम्बरसम्म 5जनाको चाहिँ चेन्ज भएको छ। जो जो साथीहरूको यहाँ तपाईँको सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। त्यसै गरी एजुकेसन एन्ड डेभलपमेन्ट एकजना साथीको चेन्ज भएको छ। त्यसै गरी लिगल ड्राफ्टिङ भन्ने सब्जेक्टमा पनि एकजनाको चेन्ज भएको छ। यहाँ सिम्बल नम्बर हुने साथीहरूको तपाईँ पास हुनुहुन्छ, सिम्बल नम्बर नहुने साथीहरूको चेन्ज भएन, तपाईँको पैसा गयो, तपाईँको जति आएको थियो जति लेख्नु भएको थियो चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ। रिटोटलिङबाट चाहिँ तपाईँको यहाँ सिम्बल नम्बर छैन भने तपाईँको चेन्ज भएन, मार्क्स तपाईँको त्यति नै रहेछ भनेर बुझ्नु होला है। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ सब्जेक्ट सोसियोलोजी एक दुईजनाको तपाईँको चेन्ज भएको देख्न सक्छौँ हामी, C plus C plus C plus आएको छ। त्यसै गरी 1 देखि 9 नम्बरसम्म हेर्नुहोला बिजनेस स्टडी, जो जो साथीहरूले आफ्नो मार्क्स चित्त नबुझेर अथवा तपाईँको कम मार्क्स आएर चाहिँ रिटोटलिङ गर्नुभएको थियो भने बिजनेस स्टडीमा चाहिँ तपाईँहरूको यहाँ निकै साथीहरूको ए प्लस पनि आएको पाएँ मैले। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। म क्रमशः तपाईँलाई एउटा पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँ सबै साथीहरूको चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिनसटहरू पनि लिनुहोला। सोसल स्टडी पछि पपुलेसन स्टडी, जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ पपुलेसनको चाहिँ एकजनाको मात्रै चेन्ज भएको छ। त्यसै गरी केमिस्ट्रीको 1 देखि 3 नम्बरसम्म तपाईँले यहाँ देख्न सक्नुहुन्छ, केमिस्ट्रीको पनि चेन्ज भएको छ। यहाँ चेन्ज हुने साथीहरू पास हुनुहुन्छ, स्क्रिनसट लिनु होला है। म छिटो छिटो भन्छु र तपाईँहरूले बुझ्नुहुन्छ, एउटा पनि स्किप गरेर नगरिकन हेर्नुभयो भने है। र त्यसै गरी 4 देखि 8 नम्बरसम्म यो पनि केमिस्ट्रीकै हो। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ। सिम्बल नम्बरहरू तपाईँले एउटा पनि स्किप नगरिकन अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी सब्जेक्ट इकोनोमिक्स, जो साथीहरूले चाहिँ इकोनोमिक्सको चाहिँ रिटोटलिङ गर्नुभएको थियो, आफ्नो मार्क्स चित्त नबुझेर होस् अथवा कम मार्क्स आएर रिटोटलिङ गर्नुभएको थियो भने 1 देखि 5 नम्बरसम्मको हेर्नुलाई यहाँ सिम्बल नम्बर छ भने तपाईँको चेन्ज भएको छ। क्रमशः तपाईँलाई म देखाउँछु, अझै पनि इकोनोमिक्सको अलिक धेरै छ, म तपाईँलाई देखाउँछु है। त्यसै गरी तपाईँले 1 देखि 12 नम्बरसम्मको हेर्नुलाई इकोनोमिक्सको म तपाईँलाई स्किप नगरिकन हेर्नु होला, म स्टेप बाई स्टेप देखाउँछु है। 16 नम्बरसम्म चाहिँ चेन्ज भएको रहेछ भनेर बुझ्नु होला यो सब्जेक्टको है। त्यसै गरी civil and criminal law and जस्टिसको एकजना, त्यसै गरी अप्सनल नेपालीको दुईजना, त्यसै गरी अप्सनल इङ्ग्लिसको एकजना, बिजनेस म्याथमेटिक्सको एकजना, फाइनेन्सको पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ, उहाँहरूको ग्रेड राम्रो आएको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी कम्प्युटर साइन्सको तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1 देखि 9 नम्बरसम्म हेर्नुहोला, आफ्नो सिम्बल नम्बरहरू म्याच गर्नुहोला, सिम्बल नम्बर छ भने तपाईँ पास हुनुहुन्छ। त्यसै गरी नम्बर सङ्ख्या 10 र 11 पनि तपाईँको यो कम्प्युटरकै हो। तपाईँको यहाँ यो दुईटामा पनि तपाईँको आफ्नो सिम्बल नम्बर मिल्यो भने तपाईँको ग्रेड चेन्ज भएको छ, पास हुनुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ साथी। र त्यसै गरी होटल म्यानेजमेन्टको हेर्नुहोला एकजनाको चेन्ज भएको छ, हेल्थ एन्ड फिजिकल एजुकेसनको पनि एकजनाको, सोसल स्टडी टेक भनेर लेखेको छ, त्यसै गरी रिन्युएबल इनर्जी सिस्टम भनेर एकजनाको लेखेको छ। यसरी तपाईँको जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुहुन्छ, जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छैन उहाँहरू फेल हो भनेर बुझ्नुहोला। र तपाईँको चाहिँ यो अन्तिम चरणको रिटोटलिङको रिजल्ट हो। अब चाहिँ तपाईँको यो पछिको अर्को रिजल्ट चाहिँ आउँदैन। र तपाईँलाई सबैभन्दा निकै नै महत्त्वपूर्ण यो भिडियो त तपाईँले यहाँसम्म हेर्नुभयो, अब निकै नै महत्त्वपूर्ण कुराको बारेमा चाहिँ अब छलफल गर्छु, कृपया ध्यानपूर्वक हेरिदिनु होला, स्किप नगर्नु होला है, अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला। तपाईँ भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ, माथि उल्लेखित विषयहरू बाहेक अन्य विषयमा निवेदन दिने बाँकी कुनै पनि परीक्षार्थीहरूको पुनर्योगको नतिजामा परिवर्तन नभएको भनेको छ। भनेको मतलब यहाँ जो जो साथीहरूको सिम्बल नम्बर छ उहाँहरूको चाहिँ तपाईँको पास हुनुहुन्छ, उहाँहरू बाहेकको जो जो साथीहरूले निवेदन दिनुभएको थियो, 500 रुपियाँको फर्म भर्नुभएको थियो अनलाइनबाट भने तपाईँहरूको चाहिँ चेन्ज नभएको भनेर चाहिँ एउटा नोटिस पनि आएको छ। त्यसै गरी पुनर्योगको नतिजामा चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले चाहिँ मिति 2081 साल 6 महिना 21 गतेभित्र प्रति विषयहरू 2000 बुझाई आवश्यक कागजातहरू विद्यालयको छाप तथा प्रधानाध्यापकको हस्ताक्षरसहित विद्यार्थीले दस्तखत गरी फोटो टाँसिएको निवेदन र मन्जुरीनामा संलग्न गरी राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरूमा निवेदन दिन सक्नेछन्। पुनर्योगमा निवेदन नदिने परीक्षार्थीहरूको उत्तर पुस्तिका हेर्नको लागि निवेदन दिन पाइने छैन। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ। परीक्षा नियन्त्रक 2081 6 महिना 6 गते भनेर भनेको छ। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने साथीहरू, तपाईँलाई आफ्नो यहाँ रिटोटलिङ तपाईँले गर्नुभयो र पनि तपाईँको मार्क्स चेन्ज भएन, चित्त बुझेन भने चाहिँ तपाईँले आफ्नो कपी हेर्न सक्नुहुन्छ। कपी हेर्नु भनेको मतलब चाहिँ रिचेकिङ गर्न सक्नुहुन्छ। रिचेकिङ गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले आफ्नो कलेजमा गएर एउटा निवेदन लेख्ने, कलेजको सरले साइन गरिदिनु पर्ने हुन्छ र त्यसै गरी छापहरू लाएर एउटा फोटो तपाईँको टाँसेर चाहिँ तपाईँले नजिकैको एनइबी बोर्डमा गएर चाहिँ तपाईँले रिटोटलिङ यानि कि रिटोटलिङ पछि चाहिँ रिचेकिङ गर्न सक्नुहुनेछ। र यो चाहिँ कसले कसले मात्रै गर्न पाउँछ भन्दाखेरि जो साथीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको थियो उहाँहरूले चाहिँ अझ चाहिँ चित्त बुझेन भने चाहिँ उहाँहरूले मात्रै गर्न पाउनुहुन्छ। तपाईँले रिटोटलिङ गर्नुभएको छैन, तपाईँले चाहिँ रिचेकिङ गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ पाउँदैन भनेर बुझ्न सक्नुहुन्छ।